प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा आज तामाङ समुदायको राष्ट्रिय सम्मेलन सम्पन्न। विरोधीहरूले तामाङ युवाहरूलाई पहाडमा राजनैतिक गर्न बाध्य नगराइदिने चेयरम्यान सञ्जय मोक्तानको अपिल। अनि राष्ट्रिय राजमार्ग खुलाउने मागमा खरसाङवासीले सहरमा निकाले र्याली। तामाङ युथ एसोसिएसनको आयोजनामा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा तामाङ जातिको राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। कालेबुङ रामकृष्ण रंगमञ्चमा आज तामाङ समुदायको राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। तामाङ युथ एसोसिएसनको आयोजनामा सम्पन्न उक्त सम्मेलनमा प्रमुख अतिथिका रूपमा तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान अनि विशिष्ट अतिथिहरूमा भागोप राष्ट्रिय प्रवक्ता आर मोक्तान, केन्द्रीय समिति तामाङ युथ एसोसिएसनका अध्यक्ष बसन्त लामा, एचके कालदेन, प्रकाश तामाङ आदि रहेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको कार्यक्रममा लामा उर्गेन तेन्जिङद्वारा तयार पारेको सिडी विमोचन गरिएको थियो।
दलहरूको तर्फबाट विमोचन भए।
यसरी नै सम्मेलनमा यस वर्षको क्यालेन्डरको पनि सार्वजनिक गरिएको थियो भने कार्यक्रममा खरसाङ, दार्जिलिङ, मिरिक, लाभा, कफेर आदि क्षेत्रबाट आएका तामाङहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन गरेका थिए। यसै क्रममा विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तानले तामाङ जातिको भाषा र संस्कृतिको संरक्षण गर्नुपर्ने बताउँदै ट्राइबलले पाउने हक र अधिकार प्रत्येक ट्राइबल समुदायले खोज्नुपर्ने बताएका थिए।
हामी युवा वर्गले एकजुट भएर अब हामी तामाङले पाउने प्रत्येक हक, डेभलपमेन्टको हक हो, हाम्रो अधिकार हो, खोज्ने पर्ने र हामीले खोज्नुपर्छ र हामीले हाम्रो प्रत्येक तामाङहरूको विकास गर्नुपर्छ।
आजको सम्मेलनमा तामाङ समुदायका कलाकारहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए। तामाङ विकास बोर्ड गठन गरेर जातिको उत्थान र विकासको निम्ति कार्य गरेको तर राजनीति नगरेको तामाङ विकास बोर्ड चेयरम्यान सञ्जय मोक्तानले बताएका छन्।
हामीले आफ्नो जाति र भाषा, साहित्य र संस्कृतिलाई प्रिजर्भेसन गर्नुको निम्ति हामीले आज यहाँनिर नेसनल कन्भेन्सन गर्न गइरहेका छौँ। यसलाई राजनीतिक सम्मेलन नसम्झिनुहोस्। हाम्रो जातिको विकास र उत्थानको निम्ति हामीले सचेत भएर हाम्रो अब विकास गर्नुको निम्ति सबै तामाङहरू एक भएर हाम्रो सही मात्रामा हाम्रो राम्रो विचारहरू राखेर हामीले अब उपरान्त तामाङहरूको विकास गर्नुको निम्ति के गर्छु, कसो गर्नुपर्ने भन्ने यहाँ आज योजना बनाउनुहोस्। त्यो योजनालाई सरकार समक्षमा राखेर पास गराइदिने म तामाङ डेभलपमेन्ट कल्चर बोर्डको चेयरम्यान भएको नाताले म तपाईँहरूलाई आज वचन दिँदैछु कि तपाईँहरूले गरेको प्रत्येक युवावर्गले गरेको कार्यक्रममा म साथ दिनेछु।
यसरी नै विरोधीहरूले तामाङ समुदायमाझ विभाजन ल्याउने चेष्टा गरिरहेको बताउँदै तामाङ युवाहरूलाई राजनीति गर्न बाध्य नगराइदिने मोक्तानले अपिल गरेका छन्।
आज यहाँनिर केही व्यक्तिहरूले हामी माझमा तामाङ सन्तान सन्तानमै पनि यहाँनिर झगडा लगाउने कुचेष्टाहरू चल्दैछ, नराम्रो विचारहरू यहाँनिर हामीमाथि राख्दैछ। अब हामीले प्रत्येक तामाङले सचेत भएर यी व्यक्तिहरूलाई चिन्नुपर्छ जसले हामी तामाङ तामाङ माझमा झगडा ल्याउने कोसिस गर्दैछ, त्यस्ता व्यक्तिहरूलाई हामीले चिन्नुपर्छ। मैले बार बार भन्ने गर्दैछु कि हामी राजनीति गर्न चाहँदैनौँ। तामाङ डेभलपमेन्ट बोर्ड र तामाङ युवावर्गले कहिले पनि राजनीति गर्न चाहँदैन, तर भोलिको दिनमा यदि हामीलाई राजनीति गर्न बाध्यता गर्नुहुन्छ भने हामी राजनीति पनि गर्ने छौँ। तर हामी आफ्नो जातिको निम्ति, आफ्नो भाषा, साहित्य, संस्कृतिलाई बचाउनको निम्ति हामी राजनीति गर्छौँ। हामी कसैलाई नराम्रो बनाउनको निम्ति राजनीति गर्ने छैनौँ। आज तामाङले डेभलपमेन्ट पाउँदा फेरि आज तामाङलाई यहाँनिर नराम्रो दृष्टिकोणले हेर्ने गर्छ भने ती पार्टीहरूलाई हामी सोझै तपाईँहरूलाई सोध्न चाहन्छौँ, हामीले डेभलपमेन्ट पाउँदा तपाईँलाई के चाहिँ बिग्रिँदैछ? हाम्रो डेभलपमेन्ट हुन्छ भने यदि पहाडमा हामी बस्ने, हामी ट्राइबल जाति, हामी फर्स्ट क्लास सिटिजन भएको जातिले आज डेभलपमेन्ट पाउँछ भने कुन चाहिँ पार्टीलाई असर पर्छ त्यो तपाईँहरूले भन्नुपर्छ हामीलाई। यहाँनिर हामीलाई राजनीति गर्नु बाध्यता नगर्नुहोस्, किनभने हामीले कहिले पनि राजनीति गर्ने कोसिस गरेको छैनौँ।
तीनधारे खरसाङमा बन्द राष्ट्रिय राजमार्ग 55 खुलाउने मागमा आइतबार खरसाङवासीले सहरमा र्याली निकालेको थियो।
विगत 4 वर्षदेखि बन्द अवस्थामा रहेको तीनधारे खरसाङ राष्ट्रिय राजमार्ग 55 खुलाउने मागमा आइतबार खरसाङका जनताले सहरमा र्याली निकालेका थिए। विभिन्न प्लेकार्ड्सहरू हातमा लिएर उक्त र्यालीमा सहभागी जनताले उक्त राजमार्ग झट्टै खुलिनु पर्ने साथै आदि सही राज्य अनि केन्द्र सरकार जवाब देऊ जस्ता नाराहरू लाएका थिए।
जबसम्म कारखाना मुनिको बाटो सुरु हुँदैन तबसम्म हामी एनएचको सम्पूर्ण काम बन्द गर्नै पर्छ।
रोहिणीको सडकलाई विकल्प राष्ट्रिय राजमार्ग देखाएर रोहिणीको बाटो मार्फत यातायात गराएर जनतालाई आघात गर्नेहरू होसियार जस्ता कुराहरू प्लेकार्डहरूमा लेखिएको थियो। विशेष पिपल्स वेलफेयर सोसाइटी लगायत अन्य संघ संस्थाहरूको आयोजनामा सम्पन्न उक्त र्यालीमा क्षेत्रीय सभासद प्रभा छेत्री, गोजमुमो केन्द्रीय समिति सदस्य विमल दर्जी लगायत अन्य नेतृत्वहरूको विशेष उपस्थिति रहेको थियो। तीनधारेको पहिरोबाट सुरु भएको उक्त र्याली चिल्ड्रन पार्क पुगी पथसभामा परिणत भएको थियो भने उक्त पथसभालाई सोसाइटीका प्रतिनिधिहरूले विशेष सम्बोधन गरेका थिए। यसै क्रममा क्षेत्रीय सभासद प्रभा छेत्रीले पनि सभालाई सम्बोधन गरेकी थिइन् भने आफू क्षेत्रको प्रतिनिधि भएकी नाताले जनताको समस्यामा आफू डटेर साथ दिने बताउँदै यस विषय आफूले क्षेत्रीय सांसद अनि जीटीए चिफ विमल गुरुङलाई ज्ञापन चढाइसकेको बताइन्।
अब जनता निकल गए हैं रास्ते पर, क्योंकि 2010 से ये रास्ता बंद है, 4 साल हो गया है, अभी तक सरकार ने कोई भी ऐसा कदम नहीं उठाया है जो कि यहाँ का गरीब जनता का अधिकार का हनन हो रहा है। क्योंकि 2011 में हम लोग ने जसवंत जी को हम लोग मेमोरेंडम चढ़ाए थे। उस मेमोरेंडम के हिसाब से जसवंत जी ने दिल्ली में road and transport department minister को चिट्ठी देके जो 89 करोड़ पास हुए थे उससे भारत वाणिज्य ने पाया था और भारत वाणिज्य ने काम स्टार्ट किया, लेकिन जिस जगह पे होना था वो नहीं हुआ, वो दूसरे जगह में उन लोगों ने काम किया। उसके बाद 2014 में वो लोग 2 महीने के लिए, मतलब रेनी सीजन आया है बोल के 2 महीने के लिए बंद करने के लिए बोले थे, लेकिन अभी तक वो लोग लौट के नहीं आया है। और उसके बाद अभी हाल ही में हम लोग का चीफ विमल गुरुङ जी और रोशन गिरी जी सब कोई दिल्ली जाके अभी फिर 100 करोड़ का ये लैंडस्लाइड के लिए पास किए हुए हैं, अभी तक टेंडर हुआ नहीं है। लेकिन जितना भी यहाँ का जनता है सब कोई डिप्राइव हुआ है, काला पानी जैसा हो गया है। अभी तक कोई कदम राज्य मतलब केंद्र सरकार से भी नहीं हुआ है। इसीलिए जल्द से जल्द ये रास्ता बनना चाहिए और नहीं बनेंगे तो यहाँ पर जितना भी एनएच का काम है वो सब टोटली बंद करने के लिए इन लोगों ने बात की हुई है।
यसरी नै आफूहरूको कार्यक्रमबारे सोसाइटीको पक्षबाट विनय छेत्रीले थप प्रकाश पारेका छन्।
हामीले सोचेको छौँ अब हाम्रो यो रेली घाइबारी माने तिनधारेबाट सबै सम्पूर्ण जनता साथै यहाँनिर हाम्रो सभासद दिदी पनि उपस्थित हुनुहुन्थ्यो जनप्रतिनिधिको निम्ति र उहाँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु र आगामी दिनमा हामी महानदी घाइबारी तिनधारे जनता मिलेर हामी रोहिणीको रोड पनि ब्लक गर्न चाहन्छौँ र हामीले ट्रक एसोसिएसन ड्राइभर एसोसिएसनलाई पनि हामी हेल्प मागेर यो काम हामी तयार गर्न चाहन्छौँ र एक दिन हामी सोचेको छौँ खरसाङमा पनि पुरा रेली गरेर एसडिओलाई पनि हामी डेपुटेसन दिन चाहन्छौँ। सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु र आगामी दिनमा यदि सरकारले यसलाई यस हाम्रो मागलाई यो बनाइदिएन हामी फेरि अर्को आन्दोलन पनि अब सुरु गर्न चाहन्छौँ।
अखिल म्यानमार देशीय गोर्खा धार्मिक संघको आयोजनामा म्यानमारमा युवा व्यक्तित्व विकासलाई लिएर दोस्रो राष्ट्रिय गोर्खा युवा सम्मेलन सम्पन्न भएको थियो।
अखिल म्यानमार देशीय गोर्खा हिन्द धार्मिक संघको आयोजनामा म्यानमारमा युवा व्यक्तित्व विकासलाई लिएर दोस्रो राष्ट्रिय गोर्खा युवा सम्मेलन सम्पन्न भएको थियो। विशेष युवाहरूलाई जागरुक गराउने उद्देश्यले गरिएको उक्त सम्मेलनमा व्यापक मात्रामा युवाहरू भेला भएका थिए। विश्वमा छरिएर बसेका सम्पूर्ण गोर्खाहरू एक दिन एकत्रित हुने तथा हाम्रो भाषा, साहित्य अनि संस्कृतिलाई अझ सशक्त पार्न सकिने उक्त सम्मेलनमा बताइएको थियो। कार्यक्रम अन्तर्गत सचेतनामूलक तथा मनोरञ्जनात्मक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।